नेपालको व्यापारिक दुनियाँमा अहिले एउटा ठूलो तरंग आएको छ र यो तरंगको केन्द्रमा छन् देशका एक निकै प्रतिष्ठित व्यवसायी। आज हामी हिमालयन रिइन्स्योरेन्ससँग जोडिएको यही विवादलाई गहिरिएर हेर्नेछौँ।
ल, अब लागौं मूल प्रश्नतर्फ। आखिर नेपालका यति ठूला, यति प्रतिष्ठित उद्योगपति शेखर गोल्छा हिमालयन रिइन्स्योरेन्सको यो गम्भीर विवादमा कसरी र किन मुछिए? आजको हाम्रो यो चर्चा यही प्रश्नको वरिपरि घुम्नेछ।
अब यो पुरै विवादको सुरुवात कहाँबाट भयो त? खासमा यसको जड हो एउटा सरकारी प्रतिवेदन। यही प्रतिवेदनले गर्दा यो विषय बाहिर आयो। ल हेरौँ न त त्यो प्रतिवेदनले लगाएको आरोप के रहेछ?
प्रतिवेदनले निकालेको निष्कर्ष साँच्चै नै गम्भीर छ, एकदमै। यसले त शेखर गोल्छालाई सिधै कसुर गर्न सहयोगी भनेर किटान गरेको छ। सोच्नुहोस् त, यो कुनै सामान्य आरोप मात्रै होइन, यो त कानुनी रूपमै उहाँको संलग्नतामाथि औँला ठड्याइएको हो।
अब यो आरोप किन यति ठूलो कुरा बन्यो त? यो बुझ्नलाई शेखर गोल्छा को हुनुहुन्छ भनेर हेर्नुपर्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष, देशकै ठूलो व्यापारिक घराना गोल्छा ग्रुपको अध्यक्ष, अनि त्यतिबेला हिमालयन रिइन्स्योरेन्सको पनि अध्यक्ष। भनेपछि यति उच्च पदमा बसेको व्यक्तिमाथि यस्तो गम्भीर आरोप लाग्नु पक्कै पनि सामान्य कुरा होइन।
ल, आरोप त थाहा भयो, तर आखिर यो सब सुरु कहाँबाट भयो? विवादको खास जड चाहिँ के हो त? त्यो कुन कारोबार थियो जसले यति ठूलो तहल्का मचायो? आउनुहोस् अब यसको चुरो कुरा बुझौँ।
यो पुरै विवादको केन्द्रमा एउटा शब्द छ, अपचलन, अर्थात् पैसाको हिनामिना। अनुसन्धानले के भन्छ भने हिमालयन रिइन्स्योरेन्सको सेयर गैरकानुनी तरिकाले किनबेच भयो र त्यो सेयर किन्नका लागि अरू नै पब्लिक लिमिटेड कम्पनीहरूको पैसा दुरुपयोग गरियो भन्ने आरोप छ। मतलब सिधा भाषामा भन्दा कम्पनीको पैसा निकालेर व्यक्तिगत सेयर खरिदमा लगाइयो।
ल, यो त भयो प्रतिवेदनको कुरा, अर्थात् आरोपको पाटो। तर भनिन्छ नि, हरेक कथाको अर्को पक्ष पनि हुन्छ। अब हेरौँ, यति गम्भीर आरोप लागेपछि शेखर गोल्छाले के भन्नुभयो त? उहाँको जवाफ कस्तो थियो?
हो, यस्तो सङ्गीन आरोप लागिसकेपछि गोल्छाले आफ्नो बचाउमा के भन्नुभयो त? उहाँको तर्क के थियो?
उहाँको जवाफ एकदमै सिलसिलेवार छ, बुदामा। उहाँले भन्नुभए अनुसार पहिलो कुरा, उहाँले यो अवैध कारोबार भइरहेको छ भन्ने थाहा पाउनुभयो। दोस्रो, उहाँले भन्नुभयो कि यो कुरा कम्पनीको बोर्ड मिटिङमा कहिल्यै छलफल नै भएन। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो कुरा, जुन दिन उहाँले यो सबै थाहा पाउनुभयो ठिक त्यही दिन नै अध्यक्ष पदबाट राजीनामा दिनुभयो।
उहाँले आफ्नो भनाइलाई अझ प्रष्ट पार्दै भन्नुभएको छ, र यो निकै महत्त्वपूर्ण छ, यो गतिविधि जुन दिन मैले थाहा पाएँ सोही दिन अध्यक्ष पदबाट राजीनामा दिएँ। यो भनाइले उहाँले आफूलाई यो घटनाबाट तुरुन्तै टाढा राख्न खोजेको देखिन्छ, होइन त?
ल, अब स्थिति एकदमै रोचक भएको छ। हामीसँग दुवै पक्षको भनाइ छ। एकातिर प्रतिवेदनको गम्भीर आरोप, अर्कोतिर गोल्छाको सफाई। अब यी दुई मुख्य दाबीहरूलाई एकै ठाउँमा राखेर हेरौँ ताकि विवादको चुरो के हो प्रष्ट होस्।
यता हेरौँ त, एकातिर प्रतिवेदनले के भन्छ, कसुर गर्न सहयोगी, सिधै आरोप। अर्कोतिर गोल्छाको दाबी के छ, जानकारी पाउने बित्तिकै राजीनामा दिए र म अन्तिम लाभाग्राही पनि होइन। मतलब उहाँको भनाइअनुसार यो कारोबारबाट उहाँलाई एक पैसा पनि फाइदा भएको छैन। देख्नुभयो नि, विवादको मुख्य जड नै यही दुई फरक फरक दाबीमा छ।
ल, यो आरोप प्रत्यारोपको खेल त चलिरहेको छ, तर अब प्रश्न उठ्छ, अब के त? अब अगाडि के होला? यो मामिलाको टुङ्गो कसरी लाग्ला?
अहिलेको अवस्था हेर्दा यो मामिला एक किसिमले अड्किएको देखिन्छ। एकातिर सरकारी प्रतिवेदनले देशका एक टप उद्योगपतिलाई दोषी देखाएको छ, अर्कोतिर ती उद्योगपतिले मेरो कुनै संलग्नता छैन, मलाई कुनै फाइदा पनि भएको छैन भनेर ठाडै अस्वीकार गरिरहनु भएको छ। उहाँको दावी छ कि थाहा पाउने बित्तिकै राजीनामा दिएर सही कदम चाले, तर कारोबारको वास्तविकता के हो भन्नेमा चाहिँ विवाद जिउका त्यौँ छ।
र अन्त्यमा एउटा ठूलो प्रश्न छोडेर जाउँ। यो घटना शेखर गोल्छा वा हिमालयन रिइन्स्योरेन्सको मात्रै होइन। यो प्रकरणले नेपालको पुरै कर्पोरेट वर्ल्डमा ठूला ठूला कम्पनीहरूमा जवाफदेहितालाई लिएर कस्तो बहस सुरु गर्ला? एउटा कम्पनीको अध्यक्षको जिम्मेवारी आखिर कहाँसम्म हुन्छ? के थाहा नपाउनु उन्मुक्ति हो? यस्ता प्रश्नहरूमाथि अब गहिरो बहस हुन जरुरी देखिन्छ।